मालिका गाउँपालिका वडा नम्बर 8 घर भई पत्रकारिता क्षेत्रमा डिबी खड्काका नामले परिचित दुर्गाबहादुर खड्काले स्थानीय एक विद्यालयमा उदाहरणीय कार्य गरेको यतिबेला चर्चाको विषय बनेको छ। त्यस वडाको थानापति आधारभूत विद्यालयमा उनी अध्यक्ष भए लगत्तै उनले अगाडि सारेको आर्थिक अभियान चर्चाको विषय बनेको हो। त्यस विद्यालयमा खड्काले अगाडि सारेको आर्थिक अभियानलाई मालिकावासीले मात्र होइन, छिमेकी इस्मा, मदाने र दाङसम्मका मनकारीहरूबाट सहयोगको लर्को लागेको दिनहुँ सामाजिक सञ्जालमा देख्न सकिन्छ। यो अभियानको 2 महिनाको अवधिमै 9 लाख भन्दा बढी सहयोग जुटेको त्यस विद्यालयका प्रधान अध्यापक गोविन्द बुढामगरले जानकारी दिनुभयो।
हाम्रो 9 लाख प्लस छ सर अहिलेसम्म।
भनेपछि यो अभियान तीव्र छ, अझ जारी नै छ नि?
हजुर, जारी नै छ। यो हाम्रो फागुनको 15 गतेसम्म, हाम्रो खासमा माघ 15 सम्म भन्ने थियो, यसमा एक महिना थप गरेर फागुनको 15 गतेसम्मलाई चाहिँ म्याद थप गरिएको छ।
हजुर, सबैभन्दा बढी ठुला सहयोगदाता त्यस्तो नाम लिन सक्ने केही?
सबैभन्दा ठुलो चाहिँ हाम्रो सिर्जना खड्का भन्ने हुन्छ, यहीँ हाम्रो दगास निवासी नै, उहाँबाट 55,000 समथिङ चाहिँ सहयोग आएको थियो। त्यसपछि एकजना गजेन्द्र बहादुर पौडेल भन्ने हुनुहुन्छ यहीँ, हजुर, स्थानीय समाजसेवी, पहिलाको चाहिँ नि 15 वर्षसम्म हाम्रो यस विद्यालयको चाहिँ व्यवस्थापन समितिमा रहेर पनि काम गर्नुभएको रहेछ।
स्थानीय समाजसेवी।
उहाँबाट 35,000 प्लस रकम चाहिँ आएको छ सबैभन्दा बढी।
मालिका 8 का बासिन्दा 26 वर्षीय युवा पत्रकार डिबी खड्काले विद्यालय व्यवस्थापन समितिको जिम्मेवारी सम्हालेपछि त्यस विद्यालयमा विकासले क्रमशः काँचुली फेर्दै गएपछि वर्षौंसम्म विद्यालयमा त्यही जिम्मेवारी सम्हाल्ने पाका र वरिष्ठ समाजसेवीहरूलाई चुनौतीको विषय बनेको स्थानीय युवाहरू बताउँछन्। सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाका लागि समुदायबाट चन्दा उठाउनु पर्ने विषय राज्यलाई समेत चुनौतीको विषय बनेको स्थानीय युवा जगत पौडेल बताउँछन्।
एकदम एकदम वास्तवमा यस्तो त हो, सामाजिक रूपमा सबैले चाहिँ आफ्नो अपनत्व हुनुपर्ने सामुदायिक विद्यालयप्रति त्यो त राम्रो कन्सेप्ट हो सर वास्तवमा।
यो 2 महिनाकै अन्तरालमा एउटा निमाविमा 8-9 लाख उठ्नु भनेको चान्चुने कुरा होइन।
हो, स्वतन्त्र रूपमा समुदाय स्तरबाट त यसरी उठ्नु भनेको चाहिँ एउटा अभिभावक पनि रेस्पोन्सिबिलिटी भएको देखियो कि।
त्यही त अब एउटा अर्को कुरा राज्यलाई च्यालेन्ज पनि हो नि होइन, एउटा गुणस्तरीय शिक्षाका लागि चन्दा उठाउनु पर्ने होइन र?
हो, एकदम ठ्याक्कै हो नि, हजुरले भने जस्तै वास्तवमा हजुर त्यो विषयले दियो त मजाले।
मरबुङका पुराना समाजसेवी गजेन्द्र पौडेल भन्छन्, छिमेकी युवा डिबी खड्काले चालेको यो अभियानले विद्यालय सुधारमा आशा जागेको छ।
हजुर, अब त्यसमा पनि उनले हाम्रो पनि मन जितेर मैले पनि अलिकति पैसा त्यहाँ लगाना गरेको छु।
हजुर
अलिकति त्यो हाम्रो नयाँ यो अङ्ग्रेजी माध्यमबाट पनि चलाउन पर्यो भन्ने हाम्रो सोर सल्लाह भएको छ।
हजुर।
त्यसले गर्दाखेरि अलि राम्रै लाग्छ हामीलाई त, जे होस् आशा जागेको छ।
1.5 वर्ष अघि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सम्हाले लगत्तै खड्काले विद्यालयको पर्यावरणीय सन्तुलनसँगै विद्यालयको दीर्घकालीन आम्दानी बढाउन जिल्ला वन कार्यालय गुल्मीको सहयोग लिई वृक्षारोपणदेखि विद्यालयमा शुद्ध खानेपानीको व्यवस्था र सुविधा सम्पन्न शौचालयसम्म निर्माण गरेका छन्। विद्यालयमा भौतिक सुधारसँगै शैक्षिक गुणस्तरका लागि समेत खड्काले नयाँ नयाँ अभियान सञ्चालन गरिरहेका छन्। त्यसमा विद्यालयको प्रशासन क्षेत्रले पनि सहयोग गरिरहेको छ। अध्यक्ष खड्काले नयाँ र अतिरिक्त काम गरिरहेको विद्यालयका प्रधान अध्यापक गोविन्द बुढामगर बताउँछन्।
अलिकति हाम्रो पहिलेदेखि विद्यालयमा अलिकति दरबन्दीको समस्या, अनि त्यसपछि हामीले निजी स्रोतबाट चाहिँ शिक्षकहरू राख्नु पर्दाखेरि अलिकति आर्थिक स्रोत अलि नहुने हाम्रो सामुदायिक विद्यालयहरूमा होइन। अनि त्यसको लागि चाहिँ नि अब कसरी म्यानेज गर्ने होला त भन्दाखेरि एउटा आर्थिक अभियान चाहिँ गरौँ न त भनेर हामी चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षबाट चाहिँ प्रस्ताव आयो।
हजुर।
अनि त्यसै अनुरूपले चाहिँ उहाँकै संयोजकत्वमा चाहिँ यो अभियान थालिएको हो।
आर्थिक सहयोग सङ्कलन गर्न विद्यालयहरूले निकै तामझामका साथ महायज्ञ लगाउने सांस्कृतिक कार्यक्रम गर्ने गरेका छन्। त्यतातिर नसोचेर सामाजिक सञ्जाल मार्फत सहयोग अभियान किन छाड्नुभयो त भनेर हामीले उनै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डिबी खड्कासँग सोधेका थियौँ।
जस्तै त्यस्ता माघे महोत्सव अथवा विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि त्यसबाट उठेको रकम चाहिँ आधीभन्दा धेरै पैसा व्यवस्थापकीय खर्चमै जाने र त्यो व्यवस्थापन गर्न जुटाउन पनि धेरै हम्मे हम्मे हुने हुँदाखेरि हामीले चाहिँ यो नयाँ अभियान सुरु गरेका हौँ। यसरी गर्दाखेरि खर्च जुन उठेको रकमको चाहिँ खर्च नहुने र त्यहाँका समाजसेवी बुद्धिजीवीले कम्तीमा पनि अहिलेको माघे महोत्सवको बारेमा राम्रोसँग बुझेको हुँदा त्यसरी त्यो अभियान भन्दाखेरि अहिलेको जुन हामी सञ्चालन गरेको अभियानमा खुसी हुनुहुन्छ, यसलाई चित्त बुझाउनुहुन्छ भनेर नै सुरु गरेका हौँ। र जुन हामीले परिकल्पना गरेर यो अभियान चलायौँ त्यसै गरी नै उहाँहरूको सहयोग साथ उल्लासजनक रूपमा देखिएको छ।
अब कतिजना जतिले सहयोग गरिसक्नु भएको छ अहिले?
अहिलेसम्म 106 जना व्यक्तिबाट 9 लाखभन्दा धेरै रकम जुटिसकेको छ र यो जुट्ने क्रम पनि जारी नै छ। सबै ठाउँबाट सहयोग साथ हौसला मिलिरहेको छ। हामीले फागुन 15 सम्मको चाहिँ एउटा समय सीमा तोकेर अभियान चलाइरहेका छौँ।
यो रकमलाई के गरेर परिचालन गर्नुहुन्छ?
यो चाहिँ हाम्रो स्कुलको अचल सम्पत्तिका रूपमा रहन्छ। यसबाट जति ब्याज सङ्कलन हुन्छ त्यो ब्याजको मात्रा हामीले शैक्षिक गतिविधि त्यहाँ निजी स्रोतबाट शिक्षकहरूलाई तलब खुवाउनु पर्नेछ, त्यसमा मात्र परिचालन गर्छौँ। यो चाहिँ अचल सम्पत्तिको रूपमा रहन्छ। यो उठेको पैसाको चाहिँ 1 रुपियाँ पनि यसबाट हामी खर्च गर्दैनौँ, यसको ब्याज मात्रै परेको हुन्छ।
यो नामावली सबैको बाहिर आउँछ नि?
हजुर, हामीले हरेक दिन अपडेट गरिराखेका छौँ। सामाजिक सञ्जालहरूमा पनि तपाईँले देख्नु भएको छ 106 जनाको नाम जुन हामीले क्रमैसँग राखिराखेका छौँ। जस्तो पछि चाहिँ रकम अनुसार पनि हुनसक्छ तलमाथि, तर अहिले चाहिँ सहयोगदाता हामीले यसबाट के पनि दिएका छौँ भने थानापति कल्याणकारी कोषको यतिौँ संस्थापक सदस्य फलानु बन्नुभयो, यतिौँमा उहाँ हुनुहुन्छ भनेर हामी त्यसरी सिरियल बाई अहिले चाहिँ नामावली प्रकाशन गरिरहेका छौँ।
यस्तो आर्थिक अभियान छेड्नु पर्ने व्यवस्थापन समितिलाई सुझाव दिँदै र आफूले पनि सहयोगदातासँग अपिल गर्दै आएका मालिका 8का वडा अध्यक्ष सूर्यबहादुर जीसी पनि बधाईका पात्र बनेका छन्। यस अभियानको छोटो समयमै यति सफल होला भन्ने आफूले नसोचेको उनै वडा अध्यक्ष जीसीको भनाइ छ।
अत्यन्तै राम्रो भएको छ। हामीले जे उद्देश्यका साथ घोषणा गरेका हौँ निकै राम्रो भएको छ।
हजुर,
अब अहिलेसम्म धेरै जोडिसक्नु भएको छ। बाँकी रहेका समुदायका हरेक व्यक्तित्वहरू स्कुल राम्रो बनाउनको लागि यो आर्थिक अभियानमा जोडिनुपर्छ भनेर जो सोचेका छौँ, भनेका छौँ हामीले।
जे होस् इच्छा शक्ति भए चाहिँ असम्भव केही छैन, केही गर्न सकिन्छ भन्ने यो उदाहरण पनि हो, होइन र?
हो, यो एकदमै हामीले सल्लाह गरेर जो अब व्यवस्थापन समितिको अध्यक्ष म लगायत सीमा व्यवस्थापन समितिले अब स्कुललाई सामुदायिक स्कुल धराशयी हुँदै गएका छन्।
हजुर,
यसमा व्यवस्था गर्नका लागि पहिलो कुरो आर्थिक पाटो हो। आर्थिक पाटो नभएसम्म गाह्रो हुने भयो हुनाले अब हामी यो अभियान सञ्चालन गरौँ भनेर भनेपछि सबै एकमत भयौँ। जे होस्, हामीले सोचे भन्दा राम्रो, किनभने डिबी खड्काले अत्यन्तै राम्रो गर्यो।
हिजो आज गाउँबाट गुणस्तरीय शिक्षाको लागि बाहिरिनेको लर्को रोकी गाउँमै गुणस्तरीय शिक्षाका लागि यस्तो पहल थालेका यी युवा अध्यक्ष डिबी खड्काले व्यवस्थापकीय र प्रशासनिक टिम बधाईका पात्र बनेका छन्। यो टिमलाई अरू धेरैले साथ दिँदै जाने देखिएको छ र यो रिपोर्ट तयार पार्दै गर्दा समेत सामाजिक सञ्जालमा सहयोगदाताको लर्को बढ्दो छ। ती सहयोगी मनहरूलाई पनि साधुवाद। ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।